अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम रहेको छ। आजको प्रवचनको विषय हो बराबरीको हिस्सेदारी र यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब, प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्ग। आज वेदाद्री महर्षिले लेख्नुभएको विषयको नोभेम्बर 2 को शीर्षक छ इक्वल सेयर। यसलाई हामीले अनुवाद गर्दा नेपालीमा बराबरीको हिस्सेदारी भन्ने हुँदछ। यो शीर्षक जस्तो छ त्यसबाट केही अन्दाज गर्न नसकिने खालको छ र यो जसरी हामी पुराना ग्रन्थहरूमा एउटा एउटा शब्द लिएर त्यसको धेरै व्याख्या गर्न सकिन्छ, आजको विषय अलिक छोएर गएको जस्तो, अलिक गूढ जस्तो, कतै सरसर्ती हेऱ्यो भने समय नदिइकन सुन्यो भने एकदमै क्याजुअल के भनेको होला जस्तो त्यस्तो गरी आएको छ। तर हरेक शब्द शब्द हरेक वाक्यमा एउटा साधनामा एउटा खुड्किलो अथवा केही खुड्किलाहरू पार गरिसकेको मान्छेले जब आफूले सूक्ष्म रूपमा यो संसारलाई हेर्न थाल्दछ, त्यसपछि उसले सजिलै बुझ्न सकिने खालका अथवा त्यसमा विचार गर्न सक्ने खालका चिजहरू आजको विषयमा परेका छन्। त्यसैले यो शब्दको अर्थ ठ्याक्कै के हो, स्वामीजीले के भन्न खोज्दै हुनुहुन्छ, त्यसलाई बिना कुनै भूमिका उहाँकै शब्दहरूलाई हेरेर हामी अगाडि बढ्दछौँ। स्वामीजी यहाँ जुन बराबरीको हिस्सेदारी भनेर भन्दै हुनुहुन्छ, यो जुन ज्ञान छ, अनुसन्धान छ जे भएको छ पहिला, र त्यसबाट निस्किएको निर्क्योल निचोडको रूपमा जुन ज्ञान आएको छ, त्यसका अनुभूति, त्यो ज्ञानले जे बताउँदछ त्यसलाई पुनः पुनः त्यही अनुभूति गर्न सकिने साधना पथको रूपमा जुन मार्गको रूपमा जुन ज्ञान आएको छ, त्यो मार्ग प्रशस्त भएको छ। त्यो सारा चिज थाहा पाइसकेर यो संसारमा कसरी हामी व्यवहार गर्दा सही हुन्छ भनेर जुन निर्क्योल गरिएको छ, ती सारा चिज जसलाई हामी विवेक अथवा ज्ञान भनेर भन्दछौँ, त्यो सबै चिज एक पटक कसैले पत्ता लगाइदिएपछि, भनिदिएपछि त्यो सबैको साझा हुँदछ, साझा सम्पत्ति हुँदछ। त्यो ज्ञान भलै एक मान्छेबाट आयो होला, एउटा व्यक्तिले पत्ता लगाएर भन्यो होला, तर त्यो ज्ञान एकपटक एकजनालाई प्राप्त भइसकेपछि त्यो ज्ञान जब बाँडिन्छ त्यो सबैको लागि हुँदछ, सबैको लागि हुँदछ। एकपटक ग्राभिटी कसैले भनिदियो यसरी काम गर्दो रहेछ भनेपछि अर्को व्यक्तिले फेरि त्यति धेरै सोचेर त्यति समय खर्च गरेर गर्नु पर्दैन होला, पक्कै पर्दैन। एउटै शर्त छ त्यसमा कि त्यो व्यक्ति जसले थाहा पायो उसले आफूले थाहा पाएको चिज आफैले लुकाएर राख्यो भने मात्रै फेरि अर्कोले पनि त्यसै गरी खोज्नु पर्दछ। एउटा विद्युत जसले पत्ता लगायो र त्यसबाट यसरी तारको माध्यमबाट चाहिँ जसरी यो सबैतिर बत्ती बाल्न सकिन्छ, हामी झिलिमिली गरिराखेको छौँ, यो यदि त्यो व्यक्तिले एक्लै मैले थाहा पाएँ वाह भनेर त्यही आफ्नो जीवनकालमा मरेको र गएको भए, अर्कोले फेरि त्यसै गरेको भए आज यो सम्भव हुने थियो, यो पुरा संसार यति सुखद हुने थिएन। र त्यो एकपटक पाएको ज्ञान, त्यसैले स्वामीजी भन्नुहुन्छ कसैले पनि पायो, त्यसको तरिका बतायो, त्यसको निर्क्योल बतायो, त्यसलाई यसरी गर्नुहुन्छ यसरी गर्न हुँदैन भनेर नियम बतायो भने त्यो सबैको साझा सम्पत्ति हो त्यो ज्ञान। यसै गरी यहाँ हामी आध्यात्मिकतामा हामी के भन्दछौँ भने जुन त्यो ब्रह्म छ, ब्रह्म अब्सोल्युट टोटल, त्यो पूर्ण चिज जे छ त्यसको बारेमा जे पनि ज्ञानका कुराहरू भनिएको छ, यो जुन ब्रह्माण्डका रहस्यहरू जसरी व्याख्या गरिएको छ, भनिएको छ र यो यसरी कार्य गर्दछ भनेर लेखेर पनि छोडेर गइएको छ, त्यो कसैले आफूले आफ्नो ध्यानमा बसेको बेलामा अथवा आफ्नो तरिका, जे पनि तरिका छ त्यो तरिका लगाएर त्यसलाई अनुसन्धान, भित्री अनुसन्धान जुन गर्यो त्यसको आधारमा जे प्राप्त गरेको छ त्यो आफूले प्राप्त गरिसकेपछि त्यो सारा जनसमुदायको भयो, पुरा मानव जातिको भयो त्यो ज्ञान। ओहो, ब्रह्माण्डमा त यहाँ अब हामी आफैले त आफूले एउटा टेलिस्कोप बनाएर कुनै बाहिर कुनै देखेको त छैन ग्यालेक्सी र फलाना। धेरै भए हामीले आफ्नो आँखाले टिलपिल टिलपिल गरेको माथि चम्किराखेको तारा देखेका छौँ। एउटा हामीले देख्छौँ चन्द्रमा अलि ठुलो, त्योभन्दा बढी त हाम्रो आँखाले देखेको छैन। तर हामी कति सजिलै आज ग्यालेक्सी छ, ग्यालेक्टिक सेन्टर छ, त्यसको वरिपरि घुमिराखेको छ अरू ताराहरू, ग्रहहरू अनि अरू पिण्डहरू पनि छन्। त त्यो सबै एक्लै एउटा एउटा व्यक्तिले आफै हरेकचोटि खोजेर निकाल्नु पर्ने हो भने त बडा दुःखदायी संसार हुन्थ्यो। र यो जुन अवस्थामा सुरुमा थियो, पुस्तौँ पुस्ता पहिला जति बेला सुरुमा त्यस्तै नै हामी हुन्थ्यौँ होला। हामी मानव भएर यो अवस्थामा शिखर भनेर भन्छौँ नि हामी, यो जीवन जीव विकास क्रमको, त्यसको त कुनै अर्थै रहँदैन थियो। हामी शिखरमा किन छौँ भनेदेखि हामीले एकजनाले ज्ञान प्राप्त गरेपछि धेरैलाई बाँड्छौँ, अनि त्यसमध्ये कसैले फेरि अगाडि बढ्ने केही एउटा हुटहुटी प्राप्त गर्दछ अनि त्यसले फेरि गर्दछ। तर आध्यात्मिक क्षेत्रमा त्यो जुन ज्ञान छ त्यो त पूर्णताको ज्ञान हो। हामी यता भौतिकमा के गर्छौँ, स्टेप बाई स्टेप चढ्दैछौँ, यहाँ पनि चढ्दैछौँ। भौतिकमा हामी हरेक स्टेप चढ्दाखेरि हामी सुनाउँछौँ, ओहो यो पत्ता लाग्यो, फेरि अर्को दिन ए हिजोभन्दा पनि बढी चिज पत्ता लाग्यो, अलि दिन पछि भन्छौँ होइन होइन यो अलिकति फरक किसिमले रहेछ, पहिलाको भनेको चिज जसरी होइन रहेछ, यसरी रहेछ। तर आध्यात्मिकतामा जबसम्म त्यो पूर्णताको ज्ञान हुँदैन उसले त्यसपछि यो पुरा ब्रह्माण्डको केही पनि चिज भन्न सक्दैन, किनभने त्यो त सबै आफैभित्र भइराखेको छ, पद्धति आफैभित्र भइराखेको छ। मैले यो चिज गर्न थालिराखेको छु है भन्नुको कुनै अर्थ छैन जबसम्म त्यो पूर्णता प्राप्त गर्न सकिँदैन। त स्वामीजी के भन्दै हुनुहुन्छ यहाँ, जसले पनि पत्ता लगायो, ज्ञानको कुरा पत्ता लगायो, ज्ञानको कुरा भनेको त्यो परमात्मा ज्ञानको कुरा जब थाहा पायो, ब्रह्माण्डको पुरा रहस्य उसले थाहा पायो, त्यो थाहा पाएर कसैलाई भन्न थाल्यो भने त्यो सबैको भयो ज्ञान। कसैले भन्नुभएको छ अरूले पनि, ज्ञान आफूले पनि अनुभूति, यो ज्ञान अनुसारको चिज आफूले पनि अनुभूति गरेपछि त्यो ज्ञान आफ्नो हुन्छ, नत्र भने त्यो गफै हुन्छ। यहाँ भनिएको चिज ठिक हो कि अब यो कुनै चिज प्रयोगात्मक चिजको लागि ठिक हो, ए लाइट यसरी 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 काम गर्छ, यसरी बत्ती बल्छ, सब ठिक छ। तर हामी सामान्य जनको लागि अँ ठिक छ ठिक छ, त्यो कता करेन्ट यसरी यसरी बग्दो रहेछ, विद्युतीय तरङ्ग, यो ठिक छ। तर त्यो कतिजना मान्छेले फेरि उस्तै दोहोऱ्याउन सक्छन् हरेक समयमा जीवनको? सक्दैनन्। हामीलाई त स्विच अन गरेपछि बल्नु पर्यो, स्विच अफ गरेपछि निभ्नु पर्यो। धेरै मान्छेको लागि त्यसको उपयोगिता त्यति मात्रै हुन जाँदछ। तर त्यो ज्ञान जब एकचोटि आउँदछ त्यो सबैको लागि आफूले अनुभव गरेको आधारमा त्यति नै त्यो आफ्नो हुँदछ। त्यो एउटा ज्ञानको चोरी भनेको पनि आजकल कुरा हुन्छ। ज्ञानको चोरी भनेको के हो? आफूलाई केही थाहा छैन तर जस्ताको तस्तै ल्याएर टाँसेर मैले भनेको भनेर ट्याक्क बिचमा मिलाइदिने। तर यदि अरूले भनेको चिज होस् र मैले पनि एकचोटि गरेर प्रमाणित गरेर अनुभव गरेर गरेको चिज होस्, अनि त्यो ज्ञान अरूले नै भलै पहिला थाहा पाइसकेको हुन्, त्यो मेरो लागि पनि उत्तिकै मैले नै प्रमाणित गरेको र मैले नै जानेको जस्तो ज्ञान हुँदछ, मैले नै जानेको ज्ञान हुँदछ।
त्यही भएर यहाँ स्वामीजीले भन्दै हुनुहुन्छ, यो जुन ज्ञान छ त्यो ऋषि मुनिहरूले अथवा सिद्धहरूले अथवा जो ज्ञानी पुरुषहरूले जुन गर्नुभएको छ, त्यो ज्ञान एक्लै राख्यो भने त यो यहाँसम्म आइपुग्दै आइपुग्दैन थियो। एक्लै बाहेक के पनि चलन थियो भने एउटा ताका यो आश्रममा मात्रै सिकाइन्छ, यो ठाउँमा मात्रै सिकाइन्छ, आफ्नो परिवारमा मात्रै राख्ने, आफ्नो सन्ततिलाई मात्रै ज्ञान दिने, अरूले थाहा पाउलान्। त्यो कति बेलासम्म हुन्छ? जति बेलासम्म आफ्नो जीविकोपार्जनको डर रहन्छ, सुरक्षा जुन हुन्छ नि, आफ्नो मान्छे अहङ्कारी हुँदछ कि ओ मैले पत्ता लगाएँ, यो मेरो हो, ज्ञान पनि मेरो हो भनेर। पहिला एउटा समय थियो जहाँ धेरै युद्ध भएका छन्। मलाई लाग्छ पाइथागोरसको हत्या पनि त्यसै गरी त्यही कारणले भएको छ कि उनले आफ्नो आश्रममा चाहिँ अथवा आफ्नो स्कुलमा भर्ना लिनुभन्दा अगाडि धेरै टेस्ट गर्थे, त्यो अर्को व्यक्ति यो मलाई यो यहाँ आउन सही हो कि होइन भनेर। त एकजना व्यक्तिलाई उनले रिजेक्ट गरे, जो व्यक्ति आफूलाई ठान्दथ्यो कि म त यसको क्वालिफाई गर्न योग्य छु, व्यक्तिगत चिडको कारणले मलाई लिइराखेको छैन भन्ने लाग्यो अथवा केही लाग्यो, उसलाई रिस उठ्यो, उसले हत्या गरिदियो। ज्ञान भनेको बन्द कोठामा अथवा एउटा गुरुकुलमा बन्द गरेर पेपरमा राख्न पाइँदैन। तर यो घटना भएको छ एकजनाले राख्ने कारणले। अब दोस्रो त्यसको लुकाउनुको कारण पनि दिइन्थ्यो, त्यसलाई हाम्रो यतातिर अधिकारी भनिन्थ्यो, वेदको अधिकारी, फलानाको अधिकारी। जो पायो त्यही व्यक्तिको हातमा यस्तो गूढ चिज पर्यो भने त्यसले के गर्छ के गर्छ थाहा छैन, के गर्छ के गर्छ थाहा छैन। हामीलाई भागवत कथाको एउटा प्रसङ्ग, सुरुवातकै प्रसङ्ग, कथा कहाँबाट सुरु हुन्छ भने कलियुगको प्रवेश हुने बेलामा राजा परीक्षितसँग चाहिँ मलाई बास दिनुहोस् कुनै ठाउँमा भनेर भन्दा राजा परीक्षितले सुनमा पनि बस भनेर भनिदिन्छ। त सुन त उनको मुकुटमा पनि थियो। त उनी त्यो जङ्गलमा यो शिकार खेल्दै जाँदा पानी त्यो शिकार नपाएपछि प्यासले भोकले चाहिँ एउटा आश्रममा पुग्दछन्, जहाँ हेर्छन् त एउटा ऋषि समाधिमा ध्यान गरेर बसिरहेका छन्। उनले बारम्बार बोलाउँछन् पानी दिए भनेर, ऋषि समाधिमा छन्, उनले त के को पानी सुनेकै छैनन्। त सुन्दै नसुनेर उनलाई केही पनि उत्तर नदिएपछि राजाले के भन्छ, कलिको पास छ। त कलिले जुन भ्रमित गराइदिन्छ बुद्धि, त्यसको आधारमा उनलाई रिस उठ्छ, यस्तो अहङ्कारी ऋषि राजा आएर यता बसेको छ, त्यसलाई सम्मान गर्नुको त कुरै छैन, यो मलाई लाग्छ यो बनाइराखेको छ, म ध्यानमा छु जस्तो गरेर यसले मलाई तिरस्कार गरिराखेको छ भन्ने मनमा उनको आउँछ र एउटा मरेको सर्प लगेर माला बनाएर राखिदिन्छ। र त्यो थाहा पाउने बित्तिकै जो छोरा चाहिँ नुहाउन गएका हुन्छन् अथवा सन्ध्या वन्दना के गर्न गएका हुन्छन्, त उसले थाहा पाएपछि त्यो जहाँ थियो त्यहीँबाट उसले श्राप दिन्छन्। यङ केटा, 15-16 वर्षको केटा, तर एकदम तेजस्वी बालक जसले धेरै ज्ञान, किन आफ्नो बुवा नै गुरु, त्यस्तोमा उनले श्राप दिन्छन् राजालाई कि 7 दिनमा त्यो नागले डसेर मरुन् भनेर। मैले प्रसङ्ग कहाँ जोडेको भने त्यो जुन त्यसपछि फर्केर जब आउँछन् त्यो बालक छोरा ऋषि पुत्र अगाडिमा, त ऋषिले भन्छन्, उनी भर्खर समाधिबाट उठे, उनले यसो हेर्छन् त सर्प छ, सर्प हटाएर अनि छोराले एकदम मैले राम्रो काम गरेँ भनेर सुनाउँदछन्। के सुनाउँदछन्, तपाईँलाई यस्तो गरिदियो, म त उता थिएँ अनि मैले उसलाई श्राप दिएँ 7 दिन हुन्छ। अनि उसले भन्यो, यो तैँले गलत गरिस्, तिमीलाई थाहा छ यो कति धर्मात्मा राजा, यसैको राज्य भएको कारणले हामी चाहिँ नि यत्रो यो ध्यान गर्न पाएका छौँ, यो सबै गर्न पाएका छौँ। उसले किन त्यसरी नाग हाल्यो होला भन्ने तिमीले पहिला सोध्यौ? सोधिन। त्यो को थियो तिमीलाई थाहा छ? त्यो पनि मलाई थाहा छैन, सोधिनँ। तर जसले हाल्यो उसलाई श्राप दिएँ। त उनले भन्छन् त्यसपछि, हो यही कारणले अयोग्यलाई अथवा योग्यताभन्दा बढी ज्ञान कसैलाई दिन हुँदैन भनेको सही हो। तिमीले आफ्नो ज्ञानको गलत प्रयोग, तिमीलाई श्राप दिन सक्ने क्षमता जुन थियो त्यो गलत ठाउँमा प्रयोग गर्यो, किनभने तिमीमा म्याचुरिटी थिएन। हो, यसलाई भन्छन् अधिकारी। ज्ञान त छ, सबलाई बाँड्नुपर्छ, ठिक छ, तर त्यस्तो व्यक्ति जो अझै आवेशमा आउँदछ, जो सबै तरिकाबद्ध कुराले एनालिसिस गर्न जानेको छैन, उसले अगाडिमा जे देख्यो त्यसकै आधारमा रियाक्टिभ चिज गर्छ भने जतिसुकै पढे लेखेको ज्ञानी शक्तिवाला व्यक्ति होस्, त्यसले त्यसको दुरुपयोग गर्दछ। त्यही भएर वेद र अथवा अरू चिजको ज्ञान सबैलाई दिइँदैन थियो, सबैलाई दिइँदैन थियो एउटा कालमा। यसको दुईटै पक्ष छन्, यसलाई सबैलाई बाँड्ने कि नबाँड्ने, कति बाँड्ने, त जो जान्दछ उसले थाहा पाउँदछ कति बाँड्ने भनेर। यसमा त ऋषिपुत्र मात्रै गलत भएनन्, ती ऋषि पनि गलत भयो होला, उनलाई पनि लाग्यो होला कि मैले गलत व्यक्तिलाई ज्ञान दिएछु कहीँ न कहीँ। किन? किनभने मेरो पुत्र होला, हुन सक्छ। त्यही भएर यहाँ स्वामीजी भन्नुहुन्छ यो ज्ञान जुन छ, विराटको ज्ञान छ, त्यो आफ्नो मात्रै होइन, सबैलाई दिनुपर्दछ। प्याटेन्ट भनेर जुन भनिन्छ त्यो पनि एउटा व्यक्तिले ज्ञानलाई फाइनेन्सियल एडभान्टेजको लागि प्रयोग गर्ने, आर्थिक रूपमा आफ्नो फाइदाको लागि अथवा भनौँ कम्पेन्सेसनको लागि, जति मेरो लगानी भएको छ त्यति त पाउनु पर्यो भनेर आफूले प्राप्त गर्ने हो। त्यो अहिलेको समयमा कति हदसम्म कुन चिज ठिक हो त्यसलाई अहिलेकै समय अनुकूल हामीले परिभाषित गर्नुपर्ने हुँदछ। अन्यथा ज्ञान भनेको सबैको लागि हो। अहिले एआई भनेर आएको छ, तर त्यो ज्ञान कति चाँडो त्यो अगाडि बढिराखेको छ, सबैले एकअर्कालाई सहयोग गर्यो भने अझै अगाडि जाँदछ त्यो। त्यही भएर एउटा कुनै व्यक्ति, त्यो चाहे आध्यात्मिक ज्ञान हो अथवा यो भौतिक संसारको जुन ज्ञान हो, विज्ञानको चिज हो, त्यो सबै चिज नै एकचोटि प्राप्त गरिसकेपछि त्यो ज्ञान हरेक व्यक्तिको हुँदछ, हरेक व्यक्तिको पहुँचमा पुग्नु पर्दछ। यो सबैको लागि हो। स्वामीजी यही भन्दै हुनुहुन्छ। अब हरेक व्यक्ति, स्वामीजी यहाँ भन्नुहुन्छ हरेक व्यक्ति जो आफू नै किन यो संसारमा उपस्थित छ, त्यसको कारण के हो? कारण प्रभाव प्रणाली। आफू किन यहाँ छ? किनभने कारण प्रभाव प्रणाली र जीव विकास क्रमको कारणले मानिस आजको स्थितिमा आइपुगेको छ। हरेक व्यक्ति एउटा किसिमको समाजमा हुर्किएको छ, एक किसिमको ठाउँमा छ। त्यो व्यक्ति जन्मिँदा त अति असहाय थियो नै, त्यसपछि पनि हरेक चरणमा उसको भनौँ सिकाइमा अथवा जुन उसलाई पढाइ लेखाइ गराउने हुर्काउने क्रममा र त्यसपछि अगाडि केही उसलाई ठाउँ दिएर उसले जीवनमा आफूले केही सिप सिकोस् र त्यो सिप अनुसारको उसले आर्जन गर्न सकोस्, व्यवसाय गर्न सकोस् भन्ने यो सारा चिजको चरणहरूमा यो समाजको, जुन समाजमा बसेको छ मानव समाज, त्यसैको नै उदार लगानी छ, उदार सेवा छ। कहिले त्यो सोसाइटीले यो हुँदैन भनेर भनेको छैन, तर जहाँ हुँदैन भनेको छ त्यहाँ पनि अर्को विकल्प उसले अझै राम्रो भेटाएको छ धेरै जसो हकमा। हो, भलै एउटा कुनै समयमा कुनै एउटा तब्काले अर्को तब्कालाई शोषण गर्यो होला, किनभने हामी त त्यस्तै खालको युद्धहरूबाट पार भएका छौँ भनेपछि पक्कै एउटा शोषणमा पर्यो होला। तर त्यो शोषणपछि पनि जुन एउटा निस्किएर आयो त्यसको प्यारलल अथवा अप्सनल जति पनि बाटोहरू, ती सबैले आज जहाँ हामी आइपुगेका छौँ त्यहाँ एउटा विकसित अवस्थामा आइपुगेका छौँ। भलै यो विकासले पनि हामीलाई युद्धतर्फै डोर्याइराखेको छ र यो विकासको पनि हामीले युद्धमा कसरी चाहिँ हामी अगाडि, म अगाडि पर्छु भनेरै सोचिराखेको छु। युद्ध नभए पनि जुन आर्थिक रूपमा कसरी म चाहिँ सबैभन्दा बढी म आफूसँग राख्छु भनेर म अहङ्कार नै प्रदर्शन गरिराखेको छु। तर ज्ञानको हकमा यी जबै शोषण, युद्ध, सारा चिजले मेरा सिपहरू अझै राम्रो बनाएर ल्याएका छन्, अझै निखारेका छन्। किन? किन त्यो निखारिन भने म त पुरा समूल नाश हुन्छ। मेरो जुन तब्का छ अथवा मेरो जुन समुदाय छ, मेरो जोग्राफिकल जुन छ ठाउँ, त्यहाँका मानिसहरूको त समूल नाश हुन्छ। त्यही भएर मैले विकसित त हुनु नै छ, मैले अझै बेटर त हुनु नै छ। यो सारा जुन कम्पिटिसनको माहौल र अप्ठ्याराहरू छन् तिनले पनि हामीलाई अगाडि बढाएको कारणले समाजलाई जहिले पनि उदार नै भनिन्छ।
सधैँ उदार नै भनिन्छ। जति पीडा दिए पनि, जति दुःख दिए पनि, त्यसले सामाजिक रूपमा, भौतिक रूपमा मलाई दुःख पुर्याए पनि मेरो आध्यात्मिक बाटो जहिले पनि खुला गरिदिएको हुन्छ। अथवा कहिलेकाहीँ त त्यही नै कारण हुँदछ हाम्रो आध्यात्मिक उन्नतिको। हामीलाई श्री अरविन्दोहरूको चिज थाहा छ। त्यो जेलमा 7 दिन बन्द नहुनु परेको भए उनी एक सायद खालि राजनीतिक मान्छे मात्रै हुन्थे होला। तर अरू थुप्रै मान्छे छन् जो व्यक्तिहरू एउटा विशेष घटना, दुःख परेको घटना नभइदिएको भए त्यो आध्यात्मिक रूपान्तरण हुँदैन थियो। त्यही भएर कुन चिजलाई कसरी लिने, यो बृहत्तर चिज हाम्रो मूल उद्देश्य, मूल लक्ष्य परमको प्राप्ति हो भनेर हामीले भित्र मनमा कहीँ राखेका छौँ भने यो संसारमा सुख पाए पनि ओहो यत्रो सुख पाए, यति बेला त म केही गरौँ, सेवाको कार्य गरौँ, भगवानको नाम लिउँ भन्ने आउँछ। र हामी यदि दुःखमा पऱ्यौँ भने पनि ओहो मैले यत्रो यो खालि भौतिकमा मात्रै लागिराखेको छु, मैले जानुपर्ने त त्यो बाटो हो भनेर मैले थाहा पाउँछु। भनेपछि यहाँ यदि परम लक्ष्यको याद गर्ने हो भने हामीलाई समाजले जहिले पनि उदारतापूर्वक हामीलाई घचेटिराखेको हुन्छ भनेर हामीले थाहा पाउँछौँ। भलै हामीलाई सुखले चाहिँ अल्मल्याउँछ, दुःखले कहिले पनि अल्मल्याउँदैन परमात्माको प्राप्तिको लागि। त्यही भएर जति समाजले हामीलाई दिएको छ त्यो हिसाबले पनि हाम्रो केही कर्तव्य छ। त्यो कर्तव्यले नै हामीलाई के भन्दछ भने हामीले जे पनि यो प्रकृतिको बारेमा बुझ्दछौँ, जे पनि ज्ञान हामीले प्राप्त गर्दछौँ, त्यो सबै आफ्नै अहङ्कारको तृप्तिको लागि, जुन आर्थिक अथवा यो जुन राजनैतिक अथवा शक्ति प्राप्त गर्नको लागि पद र जुन प्रतिष्ठाको जुन छ कुराको लागि अथवा यो सबै चिज मैले यत्रो चिज मैले ज्ञान प्राप्त गरेँ, यसको लागि त मलाई मान्नै पर्छ, मैले यति पाउनै पर्छ, मलाई यो ठाउँमा पनि मेरो उपस्थिति गराउनै पर्छ भनेर भन्न पाइँदैन, स्वामीजीले भन्नुभयो। तर जे जे पाइँदैन हामीले अहिले भन्यौँ त्यही भइरहेको छ। यसो हेऱ्यौँ भने संसारमा मैले 40 वर्ष अगाडि यति यो गरिदिएको थिएँ, मलाई आज यसो गर्ने त 40 वर्ष अगाडि गरेको थिएँ त राम्रो काम गरेको थिएँ। जब हामी हिस्सेदारी खोज्न थाल्छौँ तब हामी गलत मार्गमा गयौँ, किनभने योभन्दा बढी धेरै चिज अरूले गरिसकेका छन्, म एउटा चिज गरेर मैले त्यसको शोध भर्न मागिराखेको छु। र त्यो आफैलाई प्रशंसा गर्नुपर्ने, आफैलाई अगाडि बढाउनु पर्ने, अब यो जुन आर्थिक र राजनैतिक या शक्तिको पद प्रतिष्ठाको सबै चिज मैले नै पाउनुपर्ने, किन? किनभने मैले त्यो एउटा रहस्य पत्ता लगाएको छु, जुन मैले यत्रो ज्ञान भनेर मैले सबैलाई भने, मैले त पाउनु पर्यो नि भनेर भन्नु त्यो गलत हो, स्वामीजी भन्नुहुन्छ। किन त्यहाँसम्म त्यो ज्ञान प्राप्त गर्न सक्नेसम्म बनाइदिने कसले गरिदियो? समाजले गरिदियो। समाजले कसरी गराइदियो? समाज पनि एउटा प्रकृतिको कानुन अनुसार र जीव विकास क्रम अनुसार यहाँसम्म आइपुगेको छ। प्रकृतिको कानुन कसको अधीनमा छ? त्यो परमात्माको अधीनमा छ, त्यो ब्रह्मको अधीनमा छ। त्यो ब्रह्म जो सेल्फ एक्जिस्टेन्ट छ, जसमा जति बेला जे आवश्यक पर्छ त्यो ज्ञान त्यति बेला प्रस्फुटित हुन सक्ने गरी त्यो चेतना प्रकट हुन सक्ने सामर्थ्य त्यसमा स्वयंमा विद्यमान छ। त्यही भएर शक्तिको स्रोत, त्यही भएर चेतनाको स्रोत त्यो सारा हो। त्यसैको आधारमा त्यो प्रकृतिको कानुन, समाजको इभोल्युसन, व्यक्तिको यो जति चरणबद्ध पारहरू भइरहेको छ, चरणबद्धता छ, यो सबै चिज त त्यसै गरी आइरहेको छ। अनि यसमा त्यो एउटा व्यक्तिले मैले यति पत्ता लगाएँ भनेर त्यो ठुलो बन्नुको के अर्थ छ? कुनै अर्थ छैन। त्यसले त्यो व्यक्तिलाई जहिले पनि सानो बनाउँदछ र त्यो जुन ब्रह्मबाट सबै चिज सुरुवात भएको हो त्यहाँसम्म उसलाई हेर्नबाट बाधा गर्दछ। उसको दृष्टि ब्रह्मसम्म पुग्दैन, मेरो स्रोतसम्म पुग्दैन। र जति बेला त्यो मान्छेले अहङ्कारपूर्ण यो सबै चिज मेरो हो, मैले पाउनुपर्छ, शोध गर्न पाउनुपर्छ अथवा धेरै फाइदा पाउनुपर्छ भन्छ, उसको त्यो आध्यात्मिक उन्नतिको लागि त्यही त्यो सिक्री हो, बाधा हो, बन्धन हो। ऊ त्यसैमा जेलिएर यो संसारमा फस्दछ। त्यही नै माया हो, त्यही नै माया। स्वामीजी आत्मपरक शैलीमा भन्नुहुन्छ कि मैले जे ज्ञान प्राप्त गरेँ, जे मैले प्राप्त गरेँ, जसरी प्राप्त गरेँ, मैले आफूले ध्यानमा गएर, मेरा गुरुहरू थिए उनीहरूको माध्यमबाट, र मैले जे पनि प्राप्त गरेँ, म सबैको शिक्षाको लागि मैले आफूले पाएको सारा ज्ञान मैले सेयर गरिदिएको छु। तपाईँहरूको लागि सबैलाई उपलब्ध छ। मैले जुन ध्यानबाट प्राप्त गरेँ, मैले भित्र आत्मप्रेरणाबाट मैले प्राप्त गरेँ, मलाई केही गुरुहरूले आएर मलाई दिनुभयो, जुन सूक्ष्म शरीरमा आएर पनि मलाई मद्दत गर्नुभयो, तर यी सारा चिज मैले सबैको लागि राखिदिएको छु शिक्षाको लागि। सबैले त्यसै गरेका छन् पहिलाको समयमा, जसले पनि ज्ञानी पुरुषहरूले, मैले पनि त्यसै गरी राखिदिएको छु। र यहाँ सबैभन्दा गूढ कुरो यहाँ स्वामीजीले भन्नुभएको छ, प्रकृति कसरी काम गर्दछ। यहाँ स्वामीजी भन्दै हुनुहुन्छ, एउटा साधक जब साधनामा बस्दछ अथवा जो ज्ञानी पुरुष एउटा मौनमा बसिराखेको छ, त्यति बेला यो प्रकृतिले, बृहत्तर प्रकृतिले जो पूर्ण चेतनामय छ, चेतना जहाँ पुरा व्याप्त छ, त्यसले त्यो समय, त्यो स्थान, त्यो परिस्थिति अनुसार यसको भित्री गूढ रहस्य केही व्यक्तिहरू जसको चाहिँ आफ्नो मनको लहर धेरै शान्त बनाइसकेका छन्, जसले के त्यसमध्ये पनि केही व्यक्तिहरूमा त्यो इनरमोस्ट सेक्रेट, त्यो भित्री गूढ रहस्य प्रकृतिले त्यहाँ प्रस्फुटित गरिदिनुहुन्छ। त्यहाँ आत्मप्रेरणा जस्तो बनेर त्यहाँ गूढ रहस्यलाई प्रकट गरिदिनुहुन्छ। र त्यो साधक जो साधनामा बसेको छ, त्यो ज्ञानी व्यक्ति जो मौनमा बसेको छ, उसले त्यति बेला ओहो भनेर जसरी उसलाई सबै चिज ज्ञात हुँदछ। त्यो कसरी हुँदछ? किनभने उसले यति स्थिर गरिछ अथवा भनौँ अति शमन गरिसकेको छ त्यो उथल पुथललाई मानसिक, र उसको फ्रिक्वेन्सी जुन लहर भन्छौँ एकदम कम भइसकेको छ। त्यति बेला यो बृहत्तर प्रकृति जसले आफ्नो पूर्ण चेतनालाई चाहिँ आफ्नो त्यही सूक्ष्म लहरहरूमा लुकाएर राखेको छ, त्यो व्यक्तिको लागि प्रकट हुन जाँदछ। त्यो कुनै विशेष समयमा, विशेष ठाउँमा, विशेष परिस्थितिमा त्यो व्यक्तिले त्यो ज्ञान प्राप्त गर्दछ। किन सबै मान्छे त त्यो अवस्थामा पुगेकै छैन, सबैजना त्यो अवस्थामा पुगेका छैनन् जसलाई त्यो दिन सकियोस्। जति पनि यहाँ विचारहरू, सिद्धान्तहरू छन्, जति सूत्रहरू यहाँ बनेका छन्, जति व्याख्याहरू भएका छन्, जति चिजहरू त्यही सूत्रहरूको व्याख्यान र प्रदर्शनी अथवा दर्शनको रूपमा अझै बढी व्याख्या भएका छन्, त्यसमा थप गरेर अझै बढी विस्तारित रूपमा यहाँ अनुसन्धानहरू भएका छन्। त्यो चाहे विज्ञानमा होस्, चाहे दर्शन शास्त्रमा होस्, त्यो सबै यो प्रकृतिकै गूढ रहस्यहरू नै हो, जसलाई केही विशिष्ट व्यक्ति, त्यो पनि कुनै विशिष्ट अवस्थामा भएको बेलामा, विशेष अवस्थामा, ती व्यक्ति विशेष हुन्, मेधावी हुन्, हामीलाई थाहा छ, तर ती मेधावीले पनि जुनसुकै बेला जे पनि भेटाएका छैनन्। कुनै विशेष मानसिक अवस्थामा जति बेला मन स्थिर भएको छ, त्यति बेला ती केही व्यक्तिमा त्यो प्रकृतिको स्वतःस्फूर्त प्रेरणा भएको छ कि यो यसरी हो। किन हो? प्रकृति त हामी सबैको हो। हामी त्यसैले आमा भनेर भन्छौँ प्रकृतिलाई। बच्चाहरूलाई दिन त सधैँ तयार छन्, तर बच्चा तयार हुनु पर्यो, बच्चा तयार हुनु पर्यो। खेलेको खेलै छ, खाना आइज भन्दा आउँदैनन् बच्चाहरू, खेल्नमै मस्त छ। जबसम्म भोकले सताउँदैन, जति बेला भनेको उपयुक्त समय भएको छैन त्यो दिने, त्यति बेलासम्म त्यसले प्राप्त गर्दैन। जति बेला त्यो उपयुक्त समय आउँछ त्यति बेला प्रकृति अथवा ब्रह्म जे भनौँ, यो सबै नै त्यति बेला एकदम तम तयार बसेका छन् यो सबै चिज दिनलाई। किनभने प्रकृतिको उद्देश्य नै के हो? आफै पूर्ण चेततिर फर्काउनु। ब्रह्मदेखि ब्रह्मको यात्रा हो। बीचमा प्रकृतिमा हामी यो सबै चरण पार गरेर छैठौँ इन्द्रियको अवस्थामा हामी आइपुगेका छौँ र केही व्यक्तिहरू त्यो अवस्थामा पुग्दछौँ जहाँ ओहो, सबभन्दा पहिला पत्ता लगाउँछौँ हामी। अहिले हामी जे थाहा पाइरहेका छौँ त्यो कसैले पत्ता लगाएर हामीलाई ज्ञान दिनुभएको छ, त्यो कसैले पत्ता लगाइदिएको छ। यो ज्ञान तबसम्म आफ्नो हुँदैन जति बेलासम्म हामीले यसलाई आफैले अनुभूति गर्दैनौँ। यो रहस्यलाई आफूले पनि हो त भनेर भित्र जुन मौनको अवस्थामा, ध्यानको अवस्थामा हामीले देख्दैनौँ, तबसम्म यो कोरा ज्ञान मात्रै हुन्छ, अक्षरको ज्ञान हुन्छ, बुद्धि विलास हुन्छ। ए फलानाले यसो पनि भनेको रहेछ, तर यसको उद्देश्य त्यो होइन। यो यसो हेर्दाखेरि जहाँ पनि यो लेख्न सकिने, कुनै बेला विशेष परिस्थितिमा कसैलाई फ्याट्ट भयो, अब यो भन्नुको कुनै अर्थ भयो? यो त बडा क्याजुअल स्टेटमेन्ट भयो। तर त्यो कुनै मान्छे व्यक्तिलाई सडनली यो अलिकति भाग्यमानी रहेछ भनेर हामीले हटाइदिन्छौँ। हामी किन भएनौँ त्यो भाग्यमानी होइन, उसले आफ्नो मेहनतले आफ्नो जुन मनको लहरलाई शान्त पारिसकेको छ, त्यसैले उसले त्यो चिज प्राप्त गरेको छ। त्यही भएर त्यो मनलाई शान्त गर्ने र यो सारा चिज गूढ रहस्यलाई म पनि जस्ताको तस्तै जसरी लेखिएको छ, जसरी भनिएको छ, त्यही चिज म पनि प्रत्यक्ष दर्शन गर्न पाऊँ, म पनि त्यही अनुभूति गर्न पाऊँ भनेर त्यो जब हामी गर्दछौँ, चेष्टा गर्दछौँ, हामी त्यो मेथड जुन मार्गलाई हामी अवलम्बन गर्दछौँ, त्यो सब चिज हामीले पनि प्रत्यक्ष दर्शन गरेर अनुभूति गरौँ। कसैले पहिला गरिसक्यो भनेपछि एउटा प्रमाण त यही हो कि अरू व्यक्तिले पनि यो चिज गर्न सक्दछ, व्यक्तिले गर्न सक्ने चिज हो, थाहा पाउन सक्ने चिज हो भनेर त यसलाई त मान्नलाई अब अर्को कुनै प्रमाण चाहिँदैन। केही व्यक्तिले पहिले गरिसकेका छन्। र जे पनि ज्ञान छ त्यो सबैको हो। हामीले पनि बुझ्नुपर्ने के हो भने यो यहाँ प्रस्तुत हुनुको कारण के हो? ओहो, मैले त आज यो थाहा पाएँ, लुकाएर राख्छु। त बच्चाले कुनै चिज भेटायो भने कसैलाई हेर्न दिँदैन, बट्टाभित्र लुकाएर राख्छ। त्यसो होइन, एउटा व्यक्ति एउटा ज्ञानको खोजीमा जो लागिसकेको छ उसले आफूलाई ज्ञानीहरूकै जस्तै गरी आफूलाई प्रस्तुत गर्नुपर्दछ, जसलाई हामीले भन्छौँ ब्रह्मचर्य। ब्रह्मज्ञानीले जसरी हिँड्दछ त्यसै गरी त्यो ज्ञानको बाटोमा लागिरहेको व्यक्तिहरू पनि हिँड्नु ब्रह्मचर्यको पालन गर्नु। त्यसै गरी हिँड्नु। कसरी हिँड्दछन्? ज्ञानको खोजीमा हुँदछन्, जसबाट जे पनि सुन्नलाई आतुर हुँदछन्, प्रयोग गर्दछन्, आफूले पनि त्यही चिज प्राप्त गर्ने कोसिस गर्दछन् र अवश्य प्राप्त गर्दछन्। त्यो सही हो भने मनलाई स्थिर बनाएर। तर मैले त्यो नयाँ साधकले जे पनि नयाँ ज्ञान अथवा नयाँ किसिमले त्यसलाई भन्न सक्ने आफूले सामर्थ्य प्राप्त गर्दछ, त्यो ज्ञान पनि सबैलाई त्यसै गरी बाँड्नु पर्दछ। जो यो पृथ्वीमा छ, जो देखिन्छन्, जो देखिँदैनन्, त्यो सबैको लागि यो ज्ञान पनि बाँडिनु पर्दछ। त्यसै गरी नै हाम्रो ज्ञानको विकास हुँदै जान्छ। स्वामीजीले भन्नुभएको छ नि, ज्ञानको विकासका तीन चरण: आस्था, बुझाइ, प्राप्ति। आस्था भनेको मलाई थाहा छैन, यसै गरी कसैले भनिदिनु भयो पहिले, ओहो वेदाद्री महर्षि त महान गुरु हुन्छ, उहाँले भनेको त पक्कै ठिक होला, म आस्थाको रूपमा म त्यसलाई यो शब्दहरूलाई लिँदछु। बुझाइ, मैले उहाँको चिजहरू अझै पढ्छु, अरूको पनि पढ्छु र म के बुझ्दछु नि, हो यो त हुनै पर्छ यस्तो चिज। तेस्रो भनेको प्राप्ति, जसको अघि कुरा गरेँ, मैले आफूले आफ्नै अनुभवले त्यो चिजलाई प्रमाणित गर्दछु र म उहाँले जे देखिरहनु भएको थियो त्यो म पनि आफैले देख्दछु। पढेर बुझ्ने होइन, आफैले सबैतिर त्यही दर्शन गर्ने। त्यही भएर ज्ञानको सबैमा बराबरीको हिस्सेदारी छ। म अहिले जे अनुभूति सत्यको गरिराखेको छु त्यो अनुभूति र त्यसलाई त्यसबाट निस्किने जुन ज्ञानको व्याख्या हो अथवा त्यसलाई जसरी भन्न सकिन्छ त्यो सत्य तथ्यको सबैजना बराबरको हिस्सेदार हुन्। मैले पत्ता लगाएको भनेर लुकाएर राख्नेको कुनै अर्थ छैन। त्यसले आफैलाई हानि गर्दछ, समाजलाई हानि गर्दछ। जसप्रति हाम्रो कर्तव्य थियो उसैप्रति हामी कृतज्ञ भएको ठहर छ। त्यसै भएर ज्ञान सबैको लागि हो। यही नै स्वामीजीको आजको विषयको मूल मर्म हो। यसलाई हामी अझै मनन गरौँ र कहिलेकाहीँ हामी लोभी भइरहेका हुन्छन्, ज्ञानको सन्दर्भमा पनि लोभी हुन्छौँ, हामी मोहमा फस्दछौँ, यो मैले गरेको भनेर त्यसैलाई टाँसेर राख्दछौँ, कसैलाई बाँड्न चाहँदैनौँ। ज्ञानको लोभ हुनु त ठिक हो, तर त्यसलाई परीक्षण नगर्नु, अनुसन्धान नगर्नु, त्यसलाई आफूले आफैले बुझ्ने कोसिस नगर्नु लोभ मात्रै हुन जाँदछ। मोह भनेको जे प्राप्त गरिसक्यो त्यसलाई छोड्दै नछोड। त्यही भएर कहीँ भनिएको छ ज्ञानम बन्ध। हामी बारम्बार कुरा गर्छौँ यो ज्ञानम बन्ध। ज्ञान आफैले त्यसपछि हामीलाई अर्को लेयरको एउटा बन्धन बाँधिदिन्छ। त्यो आफूलाई समातेर राखेको, आफूले समातेर राखेको ज्ञानले आफूलाई त्यतिमै सीमित गरेर बाँधिदिन्छ। यो विराटको दर्शन जुन बेला पनि हुन सक्दैन। त्यही भएर बाँडौँ, बाँड्दाखेरि हामीले सारा बन्धनहरू तोडिदिन्छौँ र आदान प्रदानको त्यो पनि खुला राख्दछौँ अपर्च्युनिटी। आजको विषयलाई यतिमै विराम दिउँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन। आजको विषय रोचक थियो र जनरली हामी यो पक्षमा चाहिँ त्यति साह्रो सोच्दैनौँ र एउटा कमन अन्डरस्ट्यान्डिङ भइसकेको छ यो ग्लोबली कि जसको ज्ञान हो उसको पेटेन्ट राइट हो, उसले जति कमाओस्। अब यसलाई अब सर्वमान्य जस्तो भइसकेको छ आजकल हरेक लेभलमा। यसमा अछुतो देश पनि छैनन्, व्यापारी पनि छैनन्, साइन्टिस्ट पनि छैनन्, कसैले विरोध पनि गर्दैन। अब त्यो हामी मान्न थाल्यौँ कि जसको ज्ञान हो चाहिँ उसको हो। तर आजको जुन यो विषय हो स्वामीजीले उठान गर्नुभएको, त्यो साह्रै महत्त्वपूर्ण र मानवताको हिसाबले सोचिएको रहेछ। र इन्ट्रेस्टिङ के रहेछ भने स्वामीजीले जुन यो विषय उठाउनु भएछ उहाँ आफैले पालन गर्नुभएको रहेछ। सबभन्दा ठुलो कुरा त्यो हो। यो सबैमा बाँड्यो भने के अनुभूति होला त्यो उहाँले प्राप्त गर्नुभएछ। र सम्भवतः डाक्टर साहबले भने जस्तै जब त्यो ज्ञान अनुभवको रूपमा आउँछ अनि बल्ल उसको चाहिँ प्रत्यक्ष चाहिँ उसको महत्त्व थाहा हुन्छ। र स्वामीजीले त बुझ्नु भएको रहेछ अनि पो हामी सबैमा बाँड्नुभयो नलुकाइकन। उहाँ केही रेयर इक्जाम्पल मध्ये एउटा इक्जाम्पल हुनुहुन्छ जसले चाहिँ र मलाई कति ठाउँमा लेख्नु पनि भएछ र भन्नु पनि भएछ कि मैले चाहेको भए यो ज्ञानलाई पेटेन्ट राइट गराएर अनि अकुत सम्पत्ति कमाउन सक्थेँ, पावरमा रहन सक्थेँ, तर मैले यो गरिनँ। त्यो गर्दाखेरि चाहिँ मानवतालाई सेवा नगरेको ठहरिन्थ्यो, ज्ञान सबैको लागि हो भनेर उहाँले प्रत्यक्ष आफ्नो जीवनबाट यो उदाहरणको रूपमा आफैले प्रस्तुत गर्नुभएको छ। थोरैमा मात्रै त्यो देखिन्छ, थोरैमा मात्रै देखिन्छ। एउटा इन्ट्रेस्टिङ लाग्छ, हामी सुन्दै आएको छौँ कि हाम्रो पहिलोको ज्ञान एकदम गहिरो र धेरै थियो र जसले ज्ञान प्राप्त गर्यो ऊ आफूलाई अधिकारी बनाउँदै गयो। अर्थात् हामी सुनेको हरेक गुरुले एउटा सानो सानो पार्ट चाहिँ लुकाउँदै गयो अरे, अनि बाँकी मात्रै अर्को जेनेरेसनलाई दिने। त्यो जेनेरेसन पनि गुरु बनेपछि ऊ पनि एउटा अलि पार्ट लुकायो। गर्दा गर्दा पछि त थ्योरी मात्र रहेको, प्र्याक्टिकल त करिब करिब रहेन। अनि जब त्यो अवस्था आएपछि अनि प्रश्न उठ्न थाल्यो, यो जुन ज्ञान हो यो काम लाग्दैन, यसमा कुनै सच्चाइ जस्तो लाग्दैन। असलमा त लुकाइएको थियो, लुकाउँदा लुकाउँदा त्यो भ्यालुलेस भयो, थ्योरी मात्रै भयो। तर आज एउटा पाटो पनि देखिन्छ डाक्टर साहब। एउटा पाटो के रहेछ भने आज भएको ज्ञानलाई जसले जहाँ पाएको छ युट्युबमा हाल्ने गइरहेछ, बेस गरी हाल्ने गइरहेछ र त गुगलमा युट्युबमा हाल्दा हाल्दा माने अहिले टु मच जस्तो पनि भइसकेको छ। तर यहाँ पनि एउटा कुरा लुकाइएको रहेछ, धेरैले त लुकाउँदो रहेछ, खास गरेर कुण्डलिनीको युज गर्ने विषय अथवा कुण्डलिनी सिक्ने विषय, यस बारेमा त अथाह अब भइसकेको छ इन्फर्मेसन युट्युबमा। तर त्यही कुरा त्यही भयो कि या त मोस्टली जसले राखेको छ उसले आफैले अनुभूति गरेको छैन, कतैबाट कपी एन्ड पेस्ट गर्दै गरिरहेको छ डाक्टर साहबले भने जस्तो, अथवा कसैले आफूले जानेर त्यो विषय बुझेर पनि राखिरहेछ भने पुरै राखिरहेको छैन, अनि कुरा त्यही भयो, अलिकति लुकाएर राख्नु। त्यो के भने सिम्पल कुरा के भने यो कुण्डलिनी भन्ने विषयबाट एकदम फन्टास्टिक अनुभव हुन्छ भनेर जसले पनि लेख्छ, फन्टास्टिक। अब त्यो पढेपछि त हुरुकै हुन्छन् मान्छे। तर धेरैले यो लेख्दैन कि यदि तपाईँ आफै ट्राई गर्नुभयो भने बडा दुःख हुन्छ, त्यो लेख्दैन। अनि नलेखेपछि के हुन्छ भने जुन हामी सुन्छौँ, देख्छौँ, भोग्छौँ, भने हामी देखिरहेछौँ मान्छेहरू चाहिँ यहाँ कति दुखित छन् हाम्रै नेपालमा खास गरेर। त्यो एकजनाले के सुनायो भने अब त कहीँ कसै कसैले लेखेको रहेछ कि बिना गुरुको यो नगर्नु भन्ने लेखेको रहेछ, तर बाँकी जुन प्रसङ्ग यति राम्रो लेखा हुन्छ कि यति राम्रो लेखेको रहेछ, त्यो पढ्दा पढ्दा लास्ट लाइन वार्निङ कसैले पढ्दैन, अनि पढे पनि त्यसले मतलब राख्दैन, अनि हाम फाल्छ अनि प्रब्लममा पर्छ। भन्यो कहाँ न कहाँ यो जुन पहिलोको व्यवहार थियो अहिले पनि त्यो आइरहेछ। राम्रो पक्ष के भने मान्छेले अहिले ज्ञान भएसम्मको ज्ञान बुझेसम्म बुझे पनि नबुझे पनि इन्फर्मेसन हालिदिने चाहिँ चलन रहेछ। यो राम्रो पक्षको अहिलेको टेक्नोलोजीले गर्दाखेरि। तर यसको डिफिकल्ट पक्ष के हो, या त उसले जानिकन या नजानिकन त्यो कुरा चाहिँ जुन वार्निङ हो त्यो कुरालाई राम्रोसँग राख्दैन। नराखेपछि फेरि यसको जुन फल पाउनु पर्ने समाजले हो त्यो नपाउने देखिरहेछ, बल्कि काउन्टर प्रोडक्टिभ भइरहेछ। त्यो चाहिँ छ, हामी यही कन्फ्युजनमा छौँ, अहिले यही कन्फ्युजनमा छौँ।
अहिले डाक्टर साहब त्यो जिम्मेवारी पहिला पहिला सिकाउने मान्छेले लिन्थे, त्यही भएर यो अधिकारी छ कि छैन टेस्ट गर्थे, यो हेर्थे। अहिले जिम्मेवारी चाहिँ सिक्ने मान्छेको भएको छ, किनभने यति धेरै इन्फर्मेसन छ, सिकौँ कि नसिकौँ, लिउँ कि नलिउँ, गरौँ कि नगरौँ। त्यही भएर पहिला सिकाउने मान्छेको, अहिले सिक्ने मान्छेको बढी जिम्मेवारी भयो। अब दुइटैको नराम्रो मतलब सायद यो पक्ष के छ भने कन्स भनेको सिकाउने मान्छेको हातमा हुँदाखेरि उसले कसैलाई तिरस्कार गर्न सक्थ्यो, कसैलाई म सिकाउँदिनँ भन्न सक्थ्यो आफ्नो आवेगमा आएर। सिक्ने मान्छेको हातमा जिम्मेवारी हुँदा उसले जे पनि जथाभावी ट्राई गर्न सक्ने भयो। हामी जहिले पनि यो रङ साइड, गलत पक्ष, यो अर्को साइडलाई हेरेर, खराब पक्षलाई हेरेर हामीले पुरानो चिजलाई पनि तिरस्कार गऱ्यौँ एउटा समयमा, किनभने यो अधिकारी भन्ने कहाँ हुन्छ, सबैले पढ्न पाउनुपर्छ, यो पाउनुपर्छ, त्यो पाउनुपर्छ भन्ने ज्ञान यसरी उ गर्न हुँदैन भनेर। त्यो ज्ञान खालि पढ्ने, त्यो काव्यको रूपमा पढ्ने रूपमा त जसले पनि पढे भयो, तर प्रयोग गर्ने हकमा र ठ्याक्कै त्यो कसरी गर्ने भन्ने हकमा त पक्कै गुरु चाहिन्छ होला। हामीले चाहिँ एकदम लिमिटेड सेन्समा ज्ञान भनेको अहिले हामीले कुरा गऱ्यौँ भने किताबी ज्ञानलाई नै ज्ञान भनिराखिएको छ, त्यो प्रयोगमा अनुभूति आउने ज्ञानलाई ज्ञान भनिराखेको भेटिँदैन। अनि त्यो गर्दाखेरि हामी सबै सारा कन्फ्युजनमा हुन्छ, सारा कन्फ्युजनमा, किन परिभाषा नै हामीले ज्ञानको बदलियौँ, अनुभवमा आएको ज्ञानलाई ज्ञान भनिराखेका छैनौँ, हामीले जुन पढ्न पाउने ज्ञानलाई मात्रै ज्ञान भनिराखेका छौँ। त्यो गर्दाखेरि यसले पनि पाउनु पर्यो, उसले पनि पाउनु पर्यो। अब त्यो त्यसले त यो त्यही भएर यो सब छरिएको छ। तर रेस्पोन्सिबिलिटी अहिलेको समयमा मेजर रेस्पोन्सिबिलिटी साधकको अथवा ज्ञानको खोजीमा निस्केको व्यक्तिको छ।
त्यो त हो। Thank you doctor साहब।
हजुर।
धेरै राम्रो यो डाक्टर साहबले क्लारिफाई गरिदिनु भयो। साथीहरू, यस्तो राम्रो प्रस्तुतिको लागि हामी डाक्टर रोजनलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by divine, be blessed by divine. साथीहरू, हामीहरू अन्तिम चरणमा छौँ। अन्तिम चरणमा अनुभव र प्रश्नको पालो छ। केही अनुभव भए र प्रश्न भए राखौँ, छैन भने साथीहरू समय हुन लाग्यो। यहाँहरूको सहमति छ भने आजको यो साप्ताहिक सत्सङ्ग यही समाप्त गरौँ। अर्को हप्ता हामी अर्को कुनै उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँहरूको दिन शुभ होस्, यो पुरै हप्ता शुभ होस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed.